श्रीबागमते सलिलसेत जटाकलापं गौरी निरन्तरविभूषित वामभागं चन्द्राप्रवह्निनयनामृत पञ्चवक्त्रं वन्दे प्रभुं पशुपति शिरसा नतेनः। ओम श्री परमात्मने नमः। 15औं अध्याय। ब्रह्म अविनाशी अमृत आदिको आधार हजुर नै हुनुहुन्छ भने फेरि यस संसारको आधार चाहिँ को हो भगवान? भगवान भन्नुहुन्छ, यस संसाररूपी वृक्षको मूल आधार आश्रय म नै हुँ। यस वृक्षका जराहरू भने माथिल्लोपट्टि तथा तलतिर शाखाहरू रहेका छन्। भोलिसम्म पनि स्थिर नरहनुका कारणले यसलाई अश्वत्थ भन्दछन्। यसको आदि र अन्तको थाहा नभएको हुँदा तथा प्रवाह रूपले नित्य नरहनुका कारण यसलाई अव्यय भन्दछन्। वेदहरूमा बताइएका सकाम अनुष्ठानहरूको वर्णन नै यसका पात भनिएका छन्। यस्तो संसार रूपी वृक्षलाई जसले यथार्थ रूपबाट जान्दछ त्यही नै वास्तवमा वेदहरूको तत्त्वलाई जान्ने हो। यो संसार रूपी वृक्ष अरू के किसिमको छ भगवान? यस संसार वृक्षका सत्व, रज तथा तम तिनै गुणहरूद्वारा बढेका शाखाहरूका तल, मध्य तथा माथिका सबै लोकहरूमा फैलिएका छन्। शब्द, स्पर्श, रूप, रस तथा गन्ध यी पाँचै विषय यस वृक्षका शाखाहरूका पालुवा छन्। यस वृक्षका शाखाहरूको मूल यो मनुष्य लोक नै छ, किनभने यस मनुष्य लोकमा गरिएका कर्महरूको फल पनि सबै लोकहरूमा भोग गरिन्छ। यो वृक्षको स्वरूप चाहिँ कस्तो हो भगवान? यस संसार वृक्षको रूप जसरी सत्य तथा सुन्दर सुखदायी जस्तो मानिसहरूले देख्दछन्, त्यस्तै रूप विचार गर्दा भेटिँदैन। यसको न त आदि नै छ, न त अन्त नै छ, न त यसको स्थिति नै छ। अनि यससँग सम्बन्ध तोड्नका लागि के गर्नुपर्दछ भगवान? तादात्म्य, ममता तथा कामना रूपी शाखाहरूका दृढ मूल भएको यस संसार रूपी वृक्षलाई असङ्गता रूपी शास्त्रद्वारा काटेर अनि पछि त्यस परमात्माको खोज गर्नुपर्दछ। खोज गर्न नसकेमा के हुन्छ भगवान? जसलाई प्राप्त भइसकेपछि मानिसहरू फेरि यस संसारमा फर्केर आउँदैनन्, जसद्वारा अनादिकालदेखिकै यो सारा सृष्टि फिजिएको छ, त्यसै आदि पुरुष परमात्माको शरणागत हुनुपर्दछ। शरणागत हुनाले के होला प्रभु? शरणागत हुने भएका जुन मानिसहरू मान तथा मोहबाट रहित हुन जान्छन्, आसक्ति नरहनुका कारणले तिनमा ममता आदिको दोष पनि रहँदैन तथा जो नित्य निरन्तर परमात्मामा नै स्थित रहन्छ, जो सबै प्रकारका कामनाहरूबाट पनि रहित भइसकेका छन्, ती सुख दुःख रूपी द्वन्द्वहरूबाट रहित भएर अविनाशी पदलाई प्राप्त हुन जान्छन्। त्यो अविनाशी पद कस्तो हो भगवान? सूर्य, चन्द्रमा तथा अग्निले पनि जसलाई प्रकाशित गर्न सक्दैनन् तथा जहाँ पुगेपछि मनुष्यले फर्केर संसारमा आउनु पर्दैन, त्यो अविनाशी पद नै मेरो परमधाम हो। फेरि फर्केर संसारमा किन आउँदैनन्? यस शरीरमा जीव बनिरहेको यो आत्मा सधैँदेखि मेरै अंश हो। यसैले मलाई नै प्राप्त भइसकेपछि यो संसारमा फेरि फर्केर आउँदैन। तर यसद्वारा भुल यही नै हुन जान्छ कि यसले प्रकृतिका कार्यहरू, इन्द्रिय तथा मनलाई आफ्नै मान्न थाल्दछ। इन्द्रियादिले आफ्नो मान्नाले के हुन जान्छ? वायुले जसरी गन्धको स्थानबाट गन्धलाई ग्रहण गरेर लगिदिन्छ, त्यसरी नै शरीर, इन्द्रियहरू आदिका स्वामी भइराखेको यस जीवात्माले पनि जुन शरीरलाई त्याग गर्दछ, त्यहाँबाट मनसहितका इन्द्रियहरूलाई ग्रहण गरेर फेरि जुन शरीरलाई प्राप्त हुन्छ त्यसैमा गइहाल्छ, अर्थात् मर्नु जन्मनु गरिरहन्छ। त्यसले त्यहाँ के गर्दछ भगवान? त्यसले मनको आश्रय लिएर स्रोत, त्वचा, चक्षु, रसना तथा नासिका यस्ता पाँचै इन्द्रियहरूद्वारा शब्द, स्पर्श, रूप, रस तथा गन्ध जस्ता पाँच विषयहरूको रागपूर्वक सेवन गर्दछ। विषयहरूको रागपूर्वक सेवन गर्नाले के हुन्छ? गुणहरूले मुक्त भएर जन्मदै मर्दै तथा भोगहरूलाई भोग गरिरहेकै अवस्था पनि यो जीवात्मा स्वरूपबाट निर्लिप्त नै रहन्छ। यस्तोलाई विषयहरूको सेवन गर्ने मूढ मानिसहरू जान्दैनन्। अनि फेरि को चाहिँ जान्दछ भगवान? ज्ञानरूपी नेत्र भएका विवेकी मनुष्यहरू नै यसलाई जान्दछन्। ज्ञान नेत्र चाहिँ कसका खुलेका हुन्छन् र कसका खुलेका हुँदैनन् भगवान? जसले आफ्नो अन्तःकरणलाई शुद्ध गरिसकेको छ, यस्ता यत्नशील योगीहरूले चाहिँ आफूमा स्थित रहेको तत्त्वलाई जान्दछन्। अर्थात् तिनका त ज्ञान नेत्र खुलेका भन्नुपर्छ। तर जुनले आफ्नो अन्तःकरण शुद्ध गरेका छैनन् त्यस्ता अविवेकी मनुष्यलाई यत्न गर्दछन् तापनि त्यस तत्त्वलाई जान्दैनन्, अर्थात् तिनीहरूको ज्ञान नेत्र खोलिँदैन। आफूमा नै स्थित रहेको तत्त्व भन्नाले के बुझ्नु प्रभु? म नै छु। सूर्यमा भएको जुन तेजले सम्पूर्ण जगतलाई प्रकाशित गर्दछ तथा चन्द्रमामा जो तेज छ तथा जुन तेज अग्निमा छ, ती सबै प्रकारका तेजहरूलाई तिमीले मेरो नै तेज हो भन्ने जान। तात्पर्य के हो भने सूर्य, चन्द्रमा तथा अग्निमा म नै तेज रूपले स्थित भएर सारा संसारलाई प्रकाशित गर्दछु। हजुरले अरू के के गर्नुहुन्छ भगवान? प्राणीहरूको शरीरमा रहने भएको प्राण तथा अपानले युक्त वैश्वानर बनेर म नै प्राणीहरूद्वारा भोजन गरिएका चार प्रकारका सामग्री भोज्य, पेय, चोष्य तथा लेय आदि अन्यलाई पचाउँदछु। हजुरको अरू के के विलक्षणता हो प्रभु? म नै सबैको हृदयमा रहन्छु। मबाटै स्मृति, ज्ञान तथा अपोहन हुन्छ। सम्पूर्ण वेदहरूद्वारा म नै जान्न योग्य छु। वेदहरूको तत्त्वको निर्णय गर्ने तथा वेदहरूलाई जान्नेवाला पनि मै हुँ। हजुर नै सबैका हृदयमा विराजमान हुनुहुन्छ भने अनि ती सबैको हुन्। यस मनुष्य लोकमा क्षर तथा अक्षर यस्ता दुई प्रकारका पुरुष छन्। यिनमा पनि सम्पूर्ण प्राणीहरूका शरीर चाहिँ विनाशी तथा जीवात्मा भने अविनाशी कहिन्छ। के क्षर तथा अक्षरदेखि बाहेक अन्य कुनै पनि थोक छ? जरुर छ। क्षर तथा अक्षरदेखि बाहेकको चाहिँ उत्तम पुरुष छ, जसलाई यस संसारमा परमात्मा नामले भनिएको छ तथा जो यस सारा त्रिलोकीकै भरण पोषण गर्ने भएको अविनाशी ईश्वर हो। उत्तम पुरुष चाहिँ कोही दोस्रो हो भने हजुर चाहिँ को हुनुहुन्छ? बाबु, त्यो उत्तम पुरुष भनाउँदो पनि म नै हुँ। म क्षरदेखि चाहिँ अतीत छु तथा अक्षरदेखि नै उत्तम छु। यसैले लोकमा तथा वेदहरूमा पनि म पुरुषोत्तम नामले प्रसिद्ध छु। हजुर पुरुषोत्तम नामले प्रसिद्ध हुनुहुन्छ त यसले मनुष्यलाई चाहिँ के लाभ छ प्रभु? हे भारत, जुन मोह रहित भइसकेको भक्तले मेरो यस प्रकारको पुरुषोत्तम रूपलाई जान्दछ त्यो सर्वज्ञ नै हुन जान्छ, अर्थात् त्यसले जान्नु नै पर्ने विषय कुनै बाँकी रहँदैन। फेरि त्यसले सबै प्रकारबाट केवल मेरै भजन गर्दछ, अर्थात् ममा नै लागिरहन्छ। जब यस्तै नै हो भने अनि सबैजना हजुरमा किन लाग्दैनन् भगवान? हे निष्पाप अर्जुन, मैले जुन कुरा तिमीलाई भनेको छु यो अत्यन्तै गोपनीय कुरा हो। यसलाई जानेर मेरो भक्त ज्ञात ज्ञातव्य, कृत कृत्य तथा प्राप्त प्राप्तव्य हुन जान्छ। 15औं अध्याय समाप्त।